त्यो पागलको नाटक हेर्दाखेरि हो अहिले यो देश पागलहरू विदेशी दलालहरूले चलाएको कारणले गर्दाखेरि यहाँको जनताहरू पनि तपाईँको हामीलाई पनि पागलपन आइरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब त्यसैले यो संस्कारी यो देशलाई सही ट्र्याकमा लगाउनको लागि अब यो देशमा राजसत्ता ल्याउनुपर्छ। राजा बिना तपाईँको यो देश अब सही ट्र्याकमा आउँदैन। र अब यहाँ मान्छेले भन्छन् नि राजा, यहाँ कतिले भन्छ नि राजा, राजाको अर्थ यहाँ कतिलाई थाहा छैन। राजा भनेको त्यसै बन्ने चिज होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राजाले यो देशलाई, यो जनतालाई माया गरेको, सङ्घर्ष गरेको, यो देश सिङ्गो राष्ट्र बनाएको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हिजो यो विदेशी दलाल खानेहरू, यी जातिवादको नाउँमा उदण्ड मचाउनेहरूले के भन्छन् भने राजाले चाहिँ तपाईँको यो कब्जा गर्यो, विस्तारवाद गर्यो। राजा भनेको तपाईँको देशलाई ठुलो नबनाएर सकिन्छ भने तपाईँको विदेशको भूमि पनि कब्जा गर्नुपर्छ, सकिन्छ भने तपाईँ हामीले छिमेकी देशलाई पनि हामीले कब्जा बनाएर हाम्रो अन्डरमा छिमेकी देश पनि हामीले चलाउनुपर्छ। हो, त्यसैले तपाईँको यदि राजामा स्वार्थ थियो भने तपाईँको उनले त अरू कुनै व्यक्तिले पनि त निक्ले भइहाल्यो नि। अरू कुनै व्यक्तिले पनि यो देशलाई एकीकरण गर्नुपर्छ, ठुलो राष्ट्र बनाउनुपर्छ भनेर सोच आएको भए भइहाल्यो। पृथ्वीनारायण शाहको सोच आयो, उनले चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा रूप दिए, एउटा विशाल नेपाल बनाए। त्यो चाहिने नचाहिने कुरा टिक्लमबाजी कुरा गरेर हुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले हामीलाई चाहियो के हो? तपाईँ हामीलाई चाहियो के हो? पहिला जनताको बाँच्ने अधिकार चाहिन्छ, जनतालाई शान्ति सुरक्षा हुनुपर्छ, जनतालाई शिक्षा हुनुपर्छ, जनताको स्वास्थ्य, जनता स्वास्थ्य हुनुपर्छ, जनता रोजगार हुनुपर्छ, अनि पो जातिले दिनुपर्ने त्यो कुरा हो। अहिले हेर्नुहोस् त, स्वास्थ्यको कुरा गर्नु भने ऊ वीर हस्पिटलमा जानुहोस्, एउटा सिटामोल पनि त्यो र जनतालाई त्यो सरकारी हस्पिटलमा पाइँदैन। अब त्यहाँ डक्टरहरूलाई भयो भने डक्टर चाहिँ खाजा खाने न्युमा तपाईँको उहाँ आफ्नो नर्सिङ होममा जान्छ, त्यहाँ कुनै स्वास्थ्यको यस्तो यति लापरवाही छ यी सबै नर्सिङ होमहरू चाहिँ मौलाएका छन्। अब स्कुल हेर्नुहुन्छ हुनुहुन्छ भने सरकारी स्कुलहरू शिक्षाको हालत हेर्नुहुन्छ भने सरकारी स्कुलहरूलाई सबै कबाडी जस्तो, काहीँ सरकारी स्कुलहरूमा गाउँ गाउँमा त काहीँ बाख्रा चरायो। म एउटा दसैँमा गएको थिएँ, एउटा 12सम्म पढ्नु उच्च माध्यमिक विद्यालयमा त्यहाँ बाख्रा चरिरहेको, हेर्नुहोस् सरकारी स्कुलको हालत। म गाउँमा जाँदाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनी बाख्रामा चरिरहेको, हेर्नुहोस् न सरकारी स्कुलको हालत यहाँ छ। अनि तपाईँको शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने 8 महिनाको बच्चीदेखि लिएर आज चाहिँ 80 वर्षको चाहिँ हाम्रो मायामय होइन एउटा ममतामय माताहरूको चाहिँ यही दलका गुन्डाहरूदेखि लिएर यी अहिलेका नयाँ सामन्तहरूको माग चढेर उनीहरूले बलात्कार गरेको छ। र यहाँ विभिन्न ठाउँमा यो के अरे भर्खर चाहिँ यहाँ काङ्ग्रेसको नेता चाहिँ कम्युनिस्टहरूले मार्यो, हेर्नुहोस् त। त्यहाँ चाहिँ पुलिसलाई बोलाएको, पुलिसले पुगेन भन्छ। पुलिसले पनि के गर्ने, के गर्ने? अब एउटा पार्टीले मेरोमा यसो जवाब दिन्छ, अर्को पार्टीले अर्को जवाब दिन्छ। असल प्रहरीहरूको पनि तपाईँको खेतो खनिरहेका छन्, भ्रष्टाचारीहरू अपराधीहरू प्रहरीले पनि ठाउँ पाएका छन्। अब यो देशको सुरक्षा गर्ने कसले? सुरक्षाको स्थिति तपाईँको त्यस्तै छ, मान्छे मारिने, हाम्रा दिदीबहिनी चेलीबेटी छोरी चेलीहरू बलात्कार हुने। आज यस्तो यसरी यिनीहरूले शासन सत्ता चलाएको सुरक्षाको स्थिति यस्तो छ। स्वास्थ्यको स्थिति भन्नाले अब तपाईँको शान्ति सुरक्षाको कुरा हो भने, रोजगारीको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, श्रीपाल महेन्द्र वीरविक्रम शाहदेव सरकारले चाहिँ 22,000 उद्योगहरू, बाँसबारी साला जुत्ता कारखाना, हेटौँडा कपडा उद्योग, तपाईँको जनकपुर चुरोट कारखाना, वीरगञ्ज कारखाना, बुटोल चाहिँ धागो कारखाना, अनि तपाईँको चोभार सिमेन्ट, यी तपाईँको विभिन्न कारखानाहरू चाहिँ उद्योग धन्दाहरू सबै चाहिँ यो बहुदल आएपछि नेताहरूको हातमा शासन परिसत्ता परेपछि उनीहरूले निजीकरणको नाउँमा सबै उद्योग धन्दाहरू उनीहरूले ध्वस्त बनाएको बनाए। आज चाहिँ तपाईँको अहिले विद्यादेवी भण्डारी हेर्नुहोस् न, कतार गई, त्यो के भन्छ नि, एउटा त्यो अन्जु पन्थको गीत छ, नपाए तिमीलाई यस्तै भन्ने के छ अरे, नपाए तिमीलाई न कुमाए भनेर एउटा गीत गाउँछ, मलाई त्यति याद भयो। अब त्यो कतारमा अब अहिले 4 लाख नेपालीहरू त्यहाँ मजदुरी गर्छन्। उनीहरूले जानुको केही काम थियो त? केही काम थियो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू? के उनीले अब त्यहाँ कतारमा गएर त्यहाँ 4 लाख नेपालीहरू मजदुर गर्दैछन् युवाहरू, के उनलाई फर्काएर नेपालमा रोजगार दिन्छु भन्न गएकी हुन् कि? नत्र उनको कुनै काम छ? राष्ट्रको ढुकुटी हेर्नुहोस् त, पाकिस्तानमा कमसेकम छिमेकीकोबाट त सिक्नु नि। यिनीहरू त भन न भने कि मान्छेले भनेको मान्नु कि अरू कि आफै जान्नु भन्छ नि। यिनीहरू त भनेको मान्ने पनि वाला छैन, आफू जान्नेवाला पनि छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले भर्खरै पाकिस्तानमा तपाईँको निर्वाचन भयो, पाकिस्तानमा निर्वाचन भयो। अहिले पूर्व क्रिकेट खेलाडी तपाईँको के अरे इमरान खान अहिले त्यहाँको जनताले बहुमत ल्याएर जितेर उनी प्रधानमन्त्री छन्, प्रधानमन्त्री भएका छन्। उनले कति राज्यबाट कति पहिलाका प्रधानमन्त्रीहरूले, त्यहाँका पहिलाका सभामुखहरूले कति चाहिँ राज्य लुटेको रहेछ, त्यो राज्य कति लुटेका रहेछन् हेर्नुहोस्। अनि उनले चाहिँ सबै चाहिँ अहिले चाहिँ के छ, त्यहाँ प्रधानमन्त्रीलाई यति सुविधा रहेछ पाकिस्तानमा, तपाईँको 65 करोड चाहिँ वार्षिक चाहिँ प्रधानमन्त्रीलाई चाहिँ खर्च, 80वटा चाहिँ सुविधा सम्पन्न गाडी, 33वटा चाहिँ बुलेट प्रुफ गाडी, प्लेनसम्मको सुविधा र अत्याधुनिक प्रधानमन्त्री कार्यालय, त्यो सबै छाडेर उनले त आफ्नै आफ्नै निवासबाट चाहिँ प्रधानमन्त्री चाहिँ प्रशासन, देशको प्रशासन चलाउँछु भनेर उनले घोषणा गरेका थिए। तर त्यहाँ चाहिँ पाकिस्तानमा चाहिँ सेना चाहिँ अलि हाबी छ। सेनाले भन्यो अब त्यसरी गर्नु मिल्दैन, ल तपाईँलाई यो राज्यको सुविधा लिनु छैन, तपाईँ असल नागरिक हुनुहुन्छ भने, देशभक्त जनता प्रेमी हुनुहुन्छ भने तपाईँ यो सेनाको एउटा चाहिँ उहाँलाई सेनाको 3 कोठे भवन दिएको छ। अहिले 3 कोठे भवनमा बसेर उहाँले राज्य चलाउनु भएको जनतालाई, जनताको लागि उहाँले काम गर्नुभएछ। त्यो प्रधानमन्त्री कार्यालयलाई उहाँले अब चाहिँ विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नेहरूलाई त्यो विश्वविद्यालय बनाउँछु भन्नुभएको छ। हेर्नु अब यहाँ अनि उनले विदेश भ्रमण गएर के गर्ने? विदेश भ्रमण गएर हामीले विदेशबाट चाहिँ त्यसको लागि हितमा हामीले के काम गर्न सक्छौँ? न हामी विदेशीहरूको सीमा चाहिँ हामी आफ्नो देशमा जोड्न सक्छौँ, न तपाईँको हामीले केही गर्न सक्दैनौँ। हामी राज्यको खर्च गरेर हामी किन विदेश जाने भनेर चाहिँ त्यहाँको चाहिँ अहिले क्रिकेट खेलाडी रहमान खानले चाहिँ इमरान खानले चाहिँ भनिरहेको छ। कमसेकम त्यो हेरेर भन्नु नि। अब विद्या भण्डारीलाई अब शीतल निवासमा बस्दा बस्दा बोर होला भयो होला, धेरै दिन भयो। दसैँको बेलामा यो के अरे फुलपातीको दिनमा यहाँ टुँडिखेलमा आर्मीले सलामी दिएको थियो। अब फेरि सलामी खानलाई उहाँलाई रहर लाग्यो होला एयरपोर्टमा। त्यस कारणले उनी आफ्नो तामझाम गर्नलाई उनी तपाईँको जनतालाई सवारी हुनुभन्दा अगाडि 3 घन्टा अगाडि चाहिँ जनताको बाटो मोटर रोकेर उनी चाहिँ तपाईँको कतार गइन् र 4 दिन भ्रमण गरेर नेपाल फर्के। उनीहरू त के कमसेकम विदेशीहरूको सिको त सिक्नु नि, असल विदेशीहरूको सिको त सिक्नु नि, तर यिनीहरू विदेशीहरूको पनि सिको पनि सिक्दैन र चाहिने नचाहिने तमासा। हिजो राजाले चाहिँ राजाको शान सौकात औकात हेरेर यिनीहरू चाहिँ कसरी त्यो ठाउँमा पुग्नुपर्छ भनेर मात्र यिनीहरूको उद्देश्य रहेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खालि यिनीहरू अहिले शिरपेच लगाउन मात्रै बाँकी छ। हिजो राजाले त त्यो शान सौकात औकात भएको है, त्यत्तिकै बनाएको होइन नि। यो राष्ट्रलाई, नेपाल भन्ने राष्ट्रलाई निर्माण गरेर नेपालमा विभिन्न धर्मावलम्बीहरू तराई पहाड हिमाललाई चाहिँ अछुतो राखेर विदेशीहरूलाई ठेगाना लगाएर साम्राज्यवादी विस्तारवादीहरूलाई घुँडा टेकाएर पो उनको सबैले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जनताले मानेको पो त्यो पो शान सौकात दलालीहरू। अब उनीहरूलाई अब विदेशी एउटा भारतीय राजदूतले हक भने हक, मुत भने मुत, आज तिमी भोकै बस भने भोकै बस, खा भने खा, उनी गोठालाहरू एउटा राजदूतका गोठालाहरूको जनतालाई तमासा देखाउँछ। ए जनताहरू, ए नागरिकहरू, अब तपाईँहरू यिनीहरूको बिचमा लाग्नुपर्छ। यिनीहरूको आगमनलाई हामीले ध्वस्त गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो अन्तिम विकल्प हो। अब अन्तिम विकल्प हो।
अरू कुनै विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तिम विकल्पको लागि जुन क्षेत्रमा लागेका भए पनि नेपाललाई अहिले यो घचघच यो तपाईँको के अरे एउटा मर्न लागेको मान्छे न घाटतिर लानु न वनतिर लानु भएको जस्तो यो देशको स्थिति भएको छ। अब यो दलहरूले चलाइरह्यो भने यो गणतन्त्रवादी यो धर्म विरोधीहरू यो तपाईँको राष्ट्रलाई विखण्डन गर्ने तत्त्वहरूलाई अब ठेगाना लगाउनुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब नेपाली जनता उठ्नुपर्छ। अब हामीले के हेरेर बस्ने? यो देशलाई तपाईँको हामीले सही मार्गमा लाने कि नलाने, हाम्रो राष्ट्रिय मूलनीति हामी बनाएर हामी अगाडि बढ्ने कि नबढ्ने, बढ्नु पर्यो। अब हाते मालो गरौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाते मालो गर्नु पर्यो। अब अहिले फेरि समय पनि तपाईँको कस्तो छ भने आज छिमेकी देशदेखि लिएर आज तेस्रो मुलुककोदेखि लिएर नेपालको पहाड, नेपालको तराई पहाड हिमाल बोलिसकेको छ, नेपाली जनता बोलेको छ, राजा आऊ देश बचाऊ, राजा चाहिन्छ। यो नयाँ राजा नयाँ शासक सामन्त हामीलाई चाहिँदैन। यो देशलाई जनतालाई माया गर्ने, देशलाई रक्षा गर्ने राजा चाहियो भनेर आज तराई बोलेको छ, पहाड बोलेको छ, हिमाल बोलेको छ। र त्यो भूमिमा बस्ने सम्पूर्ण नेपाली जनताहरू आज 90% जनताले राजा चाहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रियले चाहेको छ। र अहिलेको राजनीतिक माहौल पनि तपाईँको कसरी मिलिरहेको छ भने नि, कसरी मिलिरहेको छ भन्दाखेरि अब यी राप्रपाका हिजोका ठग ठग राजाको वरिपरि घुमेर गणेश प्रवृत्ति गरेकाहरूलाई पनि जनताले ठेगाना लगाइसक्यो। किनभने उनीहरू सिद्धान्त, नीति, आचरण, निष्ठा उनीहरू सँग रहन्छन् भनेर यो कमल थापाको राजनीतिले पनि देखाइसक्यो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। अनि त्यसै गरी काङ्ग्रेसले यो काङ्ग्रेस डिपी लाइनमा गएर अब काङ्ग्रेसको पनि नीति सिद्धान्त छोडेर कहिले चाहिँ एमालेसँग मिलेर सरकार चलाउने, कहिले माओवादीसँग मिलेर सरकार चलाउने, अनि केही नपाएर यो बीसौँ हजार मान्छे मार्ने र आज जनताको चाहिँ उद्योग धन्दादेखि नष्ट गर्ने, जनता लुट्ने लुटेराको छोरीलाई काङ्ग्रेसका कार्यकर्तालाई भोट देऊ भनेर भनिसकेपछि अब काङ्ग्रेसप्रति शुभचिन्तक हुने र काङ्ग्रेसमा लागेका साथीहरूले काङ्ग्रेसलाई र यो वामपन्थी गठबन्धनले काङ्ग्रेसलाई पनि ठेगाना लगाइसक्यो। काङ्ग्रेस अब उठ्न नसक्ने बनाइसक्यो। अब उनीहरू सही सिद्धान्तमा आउँदैन भने अहिले यिनीहरूको महाधिवेशन छ, त्यो महासमितिको बैठक छ भन्छ यिनीहरूले तपाईँको 5 देखि 9 गतेसम्म भृकुटी मण्डपमा यदि उनीहरू महासमितिको बैठकमा राज संस्था चाहिँ र काङ्ग्रेस चाहिँ फेरि बिपिले जस्तो घाँटी जोडिएको कुरा गर्यो भने काङ्ग्रेस बिउतिन्छ, नत्र जनताले काङ्ग्रेसलाई ठेगाना लगाइसके। वामपन्थी मिलेर माओवादी र एमाले मिलेर वामपन्थी गठबन्धनले जनताले राप्रपालाई ठेगाना लगाइसक्यो। अनि वामपन्थी मिलेर काङ्ग्रेसलाई ठेगाना लगाइसक्यो र माओवादीलाई केपी एमाले ठेगाना लगाइसक्यो। किनभने आफ्नो पार्टीमा मिसाएर एमाले चामल माओवादीलाई खुस बनाइसकेको छ। माओवादी सक्यो, काङ्ग्रेस सक्यो, राप्रपा सक्यो। अब को छ भन्दाखेरि एमालेलाई पनि अब जनताले तिरस्कार गर्छ, जनताको नजरमा यो सक्यो, यिनीहरू त ध्वस्त भइसकेको छ। अब यो कुरा अब एमाले तपाईँको चुनाव लड्यो भने पनि अब उही 64 सालको 31-32 सेट आउँछ। त्यसैले अब यो देशमा पार्टी दलालहरू सक्यो। उषा भए कार्यकर्तालाई जनतालाई दोष छैन, भोट हाल्नेलाई उनीहरू त भोलि जसले यो देशमा राम्रो गर्यो उसैको पक्षमा छन्। यिनीहरू काङ्ग्रेस पनि सक्यो। अब जनताले त अहिले यिनीहरूलाई एमालेलाई छिछि दूर दूर गरिसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो देशको प्रिय पात्र, यो देशलाई महत्त्वपूर्ण व्यक्ति, यो देशको जननायक, यो देशको राष्ट्रनायक भने अब श्री 5 ज्ञानेन्द्र मानव विराट सरकारलाई हामीले छिटोभन्दा छिटो जनताको सङ्घर्षमा नारायणीमा ल्याएर उहाँलाई अभिभावक बनाएर अब यो मुलुक तपाईँ हामीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तिम विकल्प भनेको यही हो, यही हो, यिनीहरूलाई ठेगाना लगाउनु पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब भ्रष्टाचारीहरूलाई को यो दिवा सपनामा हामी लाग्नु हुँदैन भन्दै हाम्रो उपसंयोजक लक्ष्मी मल्लजी आउनुभयो, उहाँलाई पनि दुई चार शब्द राख्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। जय देश, जय नरेश, जय नेपाली दाजुभाइहरू, धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस गरिमामय सभाका सभाध्यक्ष चबराज्यू, म अत्यन्तै समयको पाबन्दीभन्दा ढिला नै पुगेँ, तर राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण साथीहरू लगायत भोटाहिटी स्थित सम्पूर्ण व्यापारी, विभिन्न दलमा आस्था र विश्वास राख्ने नेपालवादी शक्ति दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक न्यानो राष्ट्रवादी अभिवादन टक्र्याउन चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूको तालीका लागि। पूर्वका साथीहरूले।